तिमी यतिसम्म गर्छौ भनेर मैले कल्पनासम्म गरेको थिइनँ। आइन्दा यो कुरा निकाल्यौ भने तिम्रो यो घरमा बास हुँदैन। यो घरदेखि निस्किहाल। जुन महिलाले आफ्नो श्रीमानको इज्जत गर्जत गर्न जाइन, उसको मेरो घरमा कुनै काम छैन।
राम, म तपाईलाई धेरै नै माया गर्छु र सधैँभरि गरिरहन्छु। अब तपाई बिना बाँच्नै नसक्ने भएको छु।
दर्शकबिनहरू, शङ्काले लङ्का जलाउँछ भन्ने कुरा आज सत्य साबित भएको छ। आज मुनालाई शङ्काको घेराइमा बाँधिएको छ। राम रमेशको बहिनीसँग नजिकिँदा मुनाले राम र सीतालाई शङ्का गर्न थालेको छ। राम र सीता माया गरिरहेको छ भने मुनालाई लाग्दै गर्दा मुना आफू र आफ्नो रिसलाई थाम्न नसक्दा रामको अगाडि चिटिक्क परेर उभिएर मेरो र कमलामा के छैन जुन कुरा सीतामा छ, सीतामा त्यस्तो के देख्नुभयो जुन हामीमा देख्नु भएन? आज तपाईँ हामीभन्दा रमेशको घर बढी जानुको कारण मैले थाहा पाइसकेँ। रमेशको घरले र घरका परिवारका सदस्यहरूले मेरो ज्यानै लिन्छ होला, त्यसैले तपाईँ त्यहाँ नजानुहोस्। हेर्नुहोस् त, म आज सीताभन्दा पनि कति राम्रो बनेको छु, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त भन्दै गर्दा रामले मुनालाई एक झापट हानेको छ। रामले मुनालाई कुटेको छ, किनकि मुनाले अति नै गरेको आज मुनाले कुटाइ भेटेको छ। आज रामले मुनामाथि हात हालेको छ। दर्शकबिनहरू, साँच्चै अब मुना, कमला र रामको सम्बन्ध बिग्रिने हो त? कतै मुनाले रामको थप्पडको बदला सीतासँग त लिने होइन? के साँच्चै मुना, कमला र राम छुट्टा छुट्टै हुने हो त? अर्कोतर्फ दिपा आफ्नो श्रीमान र आफ्नो छोरीलाई अपनाउन छोडिदिएको छ। दिपाले आफ्नो श्रीमान र छोरीलाई लिएर जानुस् भनिरहेको देखिन्छ। दिपाले आफ्नो श्रीमान र छोरीलाई अपनाएकै छैन। दिपाले आफ्नो श्रीमान र आफ्नो छोरीलाई वास्ता नै गरेको छैन। दिपाले मेरो रहरले होइन, मेरो बाध्यताले मैले तपाईँसँग बिहे र बच्चा जन्माएको हो भनेर उसले दाबी गरिरहेको छ। दर्शकबिनहरू, त्यस्तो दिपाको के कारण थियो कि दिपाले उसँग बिहे गर्न बाध्य भएको थियो? दिपाले त्यो मान्छेसँग किन बिहा गरेको होला त? सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य नै थाहा पाउनुहुन्छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, तपाईँ हामी निकै दुखी छौँ, किनकि आज रामको घर बिग्रिन थालिसकेको छ, चिसिन थालिसकेको छ। राम, मुना र कमलाबीच झै झगडा भइरहेको देखिन्छ। दर्शकबिनहरू, अब राम, मुना र कमला मिलेर बस्नुपर्छ र छिट्टै रामले मुना र कमलाबाट एउटा एउटा बच्चा पाउनुपर्छ भन्ने चाहना राख्नुहुन्छ भने कृपया कमेन्टमा राम लेखिदिनुहोला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ कि रमेश आफ्नो सबै कपाल खोलाइसकेको छ, तालु भएको छ, किनकि ऊ दिपालाई सदाको लागि मरे सम्झिरहेछ, मरिसक्यो भनेर ऊ सोचिरहेको छ। त्यहाँ रमेश, राम, रमिला र सीता चारैजना कुराकानी गरिरहेका छन्। रामले सबै वास्तविकता कुरा सुनाइरहेको छ कि दिपा कसरी पहिला नै बिहे गरिसकेको, किनकि ऊ जब काठमाडौँ हुँदै गर्दाखेरि 2 वर्ष अगाडि काठमाडौँको एउटा हस्पिटलमा ठ्याक्कै दिपाको श्रीमानसँग ठोकिन पुग्छ र दिपाले उसलाई नराम्रो तरिकाले गाली गरेको देखिन्छ र सो कुरा उसको दिमागमा खेलिरहेको हुन्छ। त्यसको बावजुद दिपा ठ्याक्कै केही वर्ष अगाडि जब दिपा हाम्रो गाउँमा स्वयंसेविका बनेर आएको थिइन् तब मैले मात्र थाहा पाएँ कि दिपा पल्लो गाउँको केटी हो भनेर। त्यसपछि उसको सम्पूर्ण जानकारी मैले त्यहाँबाट थाहा पाएको थिएँ भनेर उसले रमेशलाई बताउँछ र रमेशले चाहिँ फेरि तपाईँले चाहिँ श्रुति र मालती काकीले देखाएको केटीको विवाह चाहिँ किन भाँडिदिनु भयो भनेर भन्दै गर्दा रामले चाहिँ उसको पनि भाँड्नुको कारण छ, किनकि त्यो केटी अर्कै केटासँग मन पराइरहेको थियो, ऊ उस बिना बाँच्नै नसक्ने भएको थियो। यदि कथन कथापि तपाईँसँग बिहे भएको भए, यदि उसले केही दुर्घटना गरेको भए भोलिको दिनमा कस्तो हुन्छ भनेर त्यो विवाह पनि मैले भाँडेको हो भनेर उसले जवाब दिन्छ। त्यसपछि रमिला र रमेशले तपाईँमाथि हामी निकै दुर्व्यवहार गऱ्यौँ, तपाईँलाई हामीले धेरै के के कुराहरू भन्यौँ होला है, त्यसको लागि हामीलाई माफ गरिदिनुहोस् भनेर दुवैजनाले माफी मागेको देखिन्छ। तर रामले यही कुरालाई पनि सामान्य लिन्छ र माफी माग्नु पर्दैन भनेर उसले रमेशलाई बताउँछ र रमेशलाई उसले अबको 6 महिनाभित्रमा तपाईँको जसरी भए पनि म बिहे गराइदिन्छु भनेर उसले वाचा दिएको छ, कसम खाएको छ।
तर्फ दिपाले आफ्नो श्रीमानको लुगाफाटा र ब्याग भित्र हालेर आँगनमा चिया पिउँदै गर्दा आँगनमा फ्यालिदिएको देखिन्छ। त्यसपछि उसले आफ्नो घरबाट खुरुक्क गइहाले भनेर उसले निर्देशन दिएको देखिन्छ। दिपाले यहाँ बस्नु पर्दैन, यहाँ बस्यो भने तपाईँ राम्रो हुँदैन भनेर उसले जानको लागि आग्रह गरेको देखिन्छ। रिसले चुर भएको छ र उसको श्रीमानले चाहिँ तपाईँले के गर्नुभएको, तपाईँलाई र आफ्नो छोरीको माया लाग्दैन, कमसेकम छोरीको लागि त त्यस्तो नगर्नुहोस् भनेर भन्दै गर्दा दिपाले मलाई चाहिँ कसैको माया लाग्दैन, तपाईँहरू यहाँबाट खुरुक्क गइहाल्नुहोस्। पहिला परिबन्धमा पारेर बिहा गर्यो, बच्चा जन्मायो, अहिले यहाँ आएर मेरो सास लिन आएको हाल भनेर भन्दै गर्दा त्यहाँ छोरीले चाहिँ मामु बुवालाई गाली नगर्नुहोस् न, बुवालाई गाली गर्नुभयो भने मलाई राम्रो लाग्दैन, अब हामी सँगै हाम्रो घरमा जानुपर्छ, तपाईँ जानु भएन भने म त्यहाँ एक्लै हुन्छु र त्यहाँ मलाई एकदमै डर लाग्छ मामु, अब हामी जानुपर्छ भनेर छोरीले भन्दै गर्दा दिपाले तपाईँको मामु होइन म, तिम्रो मामु कदापि होइन, तिमीहरू यहाँबाट खुरुक्क गइहाल भनेर दिपाले भन्दै गर्दा नानीले चाहिँ बुवा उहाँ हाम्रो मामु होइन पो भन्नुहुन्छ, उहाँ हाम्रो मामु होइन र भनेर भन्दै गर्दा श्रीमानले चाहिँ उहाँ अहिले रिसाउनु भएको छ, भोलि तिम्रै मामु हो भनेर भन्दै गर्दा नानीले कुद्दै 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 दिपालाई अँगालो हालेको देखिन्छ। त्यसपछि दिपाले रिसले सो नानीलाई धकेल दिन्छ र त्यत्तिकैमा दिपाको बुवा आइपुग्छ र सो नानीलाई गिर्नबाट बचाएको देखिन्छ। पछि उसको बुवाले दिपालाई तथनाम गाली गर्छ, निकै गाली गर्छ र उसले यदि त तिमीले छोरी नै जन्माउन नचाहने भए, छोरी नै नपाउने भए नानीलाई किन जन्माएको हो भनेर भन्दै गर्दा दिपाले सोध न तपाईँको प्यारो ज्वाइँ साहबलाई भनेर उसले प्रत्युत्तर दिन्छ। दिपाले पुनः पनि आफ्नो श्रीमानलाई यहाँबाट खुरुक्क गइहाल, यदि सास रुन्जेलसम्म दिपालाई यहाँबाट लान सकिँदैन, यदि लास नै लाने भए यहाँ पर्खनुहोस् भनेर उत्तर दिन्छ र त्यहाँबाट घरभित्र पसेको देखिन्छ। दर्शकबिनहरू, यता मुना श्रुतिको कोठामा छटपटाइरहेको छिन्, उता बस्छिन् उता गर्छिन्, हिलडुल गरेको गरेै छिन्। त्यसपछि श्रुतिले के भयो भनेर सोध्दै गर्दा मुनाले चाहिँ निकै बर्बाद हुने भयो दिदी भनेर उसले जवाब दिन्छ। अचेल त हाम्रो बुढोको बेहोरा नै चेन्ज भइसकेको छ, अचेल हामीलाई ध्यानै दिन्न, हामीलाई माया नै गर्नुहुन्न, के भएको के भएको भनेर भन्दै गर्दा श्रुतिले त्यो दिदीले तिमीलाई थाहा छ रमेशको मामाको छोरी जुन रामको भूतपूर्व प्रेमिका थियो हो, त्यसको आगमन भइसकेको छ, पक्कै पनि उसँग लागेर तिमीहरूलाई वास्ता नगरेको होला उसले जवाब दिन्छ। यति मात्र होइन, सो सीता चाहिँ रमेशको घरमा आउनुको मुख्य उद्देश्य भनेको रामको लागि नै हो। ऊ पहिलेदेखि नै रामलाई धेरै माया गरिरहेको हुन्थ्यो, त्यसैले अब रामदेखि बच्नुहोस् है भनेर उसले उत्तर दिन्छ। त्यसपछि मुनाले पनि होला, पक्कै पनि होला, आजभोलि मेरो बुढो पनि रमेशको घर निकै गएको देखिन्छ र हिजो पनि मैले त्यही धनेको पसलबाट त्यो सीता र मेरो बुढो आइरहेको मैले देखेको थिएँ। आउन नि, अब मेरो बुढालाई कसरी बचाउने भनेर ऊ तनाव लिएर त्यहाँबाट गएको देखिन्छ। यता सीता पुरानो फोटो देखेर मुस्कुराइरहेको हुन्छ। त्यतिकैमा रमिला आउँछ र रमिलाले चाहिँ दिदी तपाईँले त निकै खुसी हुनुहुन्छ नि, के गर्दै हुनुहुन्छ भनेर भन्दै गर्दा हेर्नुहोस् न मैले पुरानो फोटो हेरेर देखिरहेको छु, तपाईँको त निकै लामो लभ परेको छ कि के हो, कस्तो डिपली लभ परेको होला, को होला त्यो राजकुमार भनेर भन्दै गर्दा उसले रामको सम्पूर्ण गुणहरूको बारेमा बताउँछ र उसको नाम नलिए पनि उसका गुणहरू बताउँदै गर्दा रमिलाले उसलाई गेस गरिसकेको हुन्छ ऊ पक्कै पनि राम हो भनेर। त्यसपछि कतै हाम्रो दाइ राम त होइन भनेर भन्दै गर्दा सीताले हो ऊ नै हो मेरो राजकुमार भनेर उसले प्रत्युत्तर दिन्छ। त्यसपछि रमिलाले चाहिँ तपाईँको राजकुमारलाई मनभित्रै राख्नुहोस्, यदि बाहिर ल्याउनु भयो भने तपाईँको जगल्टो सगल्टो सबै उखेल्न सक्छ है, त्यसले गर्दाखेरि बाहिर नल्याउनुहोस् भनेर उसले भन्दै गर्दा 5 वर्ष पछाडि रामलाई भेटेको छु, पक्कै पनि अब म उसलाई सम्पूर्ण कुरा बताउने छु भनेर उसले जवाब दिन्छ र ऊ घरभित्र छिरेको देखिन्छ। मुना र कमला घर जाँदै गर्दा मुना र कमलाले रमेशको घरमा चाहिँ सीता र रमिला सँगै भएको रामलाई देख्छ। उनीहरू मस्किरहेको हुन्छ, उनीहरूले पुरानो फोटो हेरेर हेरिरहेको हुन्छ र सीताले रामलाई बारम्बार छुने कोसिस गर्छ र छुन्छ पनि। सो क्रियाकलाप देखेर मुना एकदमै रिसाएको देखिन्छ। मुना अब म कुट्न जान्छु, किन छोएको हो भनेर ऊ तछाम मछाम गरेर जाँदै गर्दा त्यसो गर्नुहुन्न, किनकि रमेशको बहिनी हो ऊ, त्यसले गर्दाखेरि रामको पनि पक्कै पनि बहिनी नै होला भनेर उसले सम्झाइरहेको हुन्छ। तर उसले छोएको देख्दा उसको मनभित्र निकै पोलिरहेको हुन्छ र त्यहाँ जान खोज्दै गर्दा कमलाले उसलाई समातेर उसलाई बोल्नै नदिएर उसलाई घरभित्र ल्याएको देखिन्छ, घर लगिरहेको देखिन्छ। त्यसपछि बेलुका राम घर आइपुग्छ र उसको कोठामा एकजना सुतिरहेको हुन्छ। तर उसले पक्कै पनि सुशीला हो भनेर ऊ जिज्ञासा लिँदै, ओइ सुशीला तिमी आफ्नो कोठामा गएर सुत भनेर भन्दै गर्दा ऊ मानेको देखिँदैन। ऊ बारम्बार भन्छ तर त्यहाँ निडर भनेर सुतिरहेको सिरक ओढेर सुतिरहेको देखिन्छ। त्यसपछि रामले अति भयो भनेर ऊ यसरी सिरक तान्दै गर्दा त्यहाँ मुना हुन्छ र मुनालाई देख्न साथ, ल यो तिमीले के गरेको, खुरुक्क आफ्नो कोठामा गएर सुत त भनेर भन्दै गर्दा, म किन सुत्नु, म तपाईँको श्रीमती होइन, म तपाईँको श्रीमती हो, त्यसैले गर्दाखेरि म यहाँ सुत्न आएको, यहाँ त मेरो पनि अधिकार हुन्छ, यो पनि मेरो घर हो, म यहीँ सुत्छु, तपाईँ भित्तामा सुत्नुहोस् भनेर भन्दै गर्दा, ल त्यसो भए तिमी नै सुत, म गएँ आफ्नो बुवासँग सुत्न भनेर ऊ आफ्नो खाट छोडेर बुवासँग सुत्न गएको देखिन्छ। त्यसमा मुना एकदमै रिसाएर, किन सुत्नु पर्यो त बाहिर, त्यत्रो त्यो तरुनीहरू छँदैछ त, किन सुत्नु पर्यो भनेर ऊ हल्ला गर्दै पुनः ऊ आफ्नो कोठामा गएको देखिन्छ। त्यसपछि सुशीलाले तपाईँलाई के भयो भाउजू भनेर भन्दै गर्दा उसले कमलालाई तानेर सुशीलालाई, हेर त बहिनी, मेरो र कमलामा त्यस्तो के खराबी छ, मेरो र कमलामा त्यस्तो नराम्री छु र, तर पनि बुढाले चाहिँ किन त्यो सीतालाई चाहिँ अघि पछाडि गरिरहेको छ भनेर भन्दै गर्दा, सीता र मेरोमा हाम्रोमा के फरक छ भनेर भन्दै गर्दा सुशीलाले धेरै फरक छ भाउजू, तपाईँहरू बिहे गर्नुभएको, उहाँ बिहे नगरेको, सर्लक्क जिल्डाउन मिलेको, हेर्दा काली चिटिक्क धेरै राम्री भएको झन् आँखामा गाजल ल्याउँदा त जोसुकैलाई पनि भ्याउन सक्ने क्षमता भएको केटी हो ऊ भनेर भन्दै गर्दा, भाउजू त्यसपछि तपाईँले किन सोध्नुभएको भनेर भन्दै गर्दाखेरि, होइन त्यतिकै सोधेको, अब जाऊ तपाईँहरू सुत्नुहोस् भनेर कमला, मुना र सुशीला सुतेको देखिन्छ। त्यसको भोलिपल्ट बिहान राम कतै जानका लागि हिँडिरहेको देखिन्छ, घरबाट बाहिर निस्किरहेको हुन्छ र बाटोमा चिटिक्क परेर मुना त्यहाँ आइपुग्छ, साह्रै सिँगारिएर त्यहाँ आइपुगेको देखिन्छ। त्यसपछि त त्यहाँ कमला र राम छक्कै परिसकेका हुन्छन्। त्यसपछि मुनाले चाहिँ, हजुर बुढो तपाईँ अहिले कहाँको सवारी होइ बक्सिन्छ भनेर भन्दै गर्दा, होइन म कतै टाढा जान आँटेको होइन, उही रमेशकोमा जान आँटेको भनेर उसले जवाब दिँदै गर्दा मुनाले चाहिँ रिसले, हो समस्या यही त छ, यही हो हाम्रो सबभन्दा ठुलो समस्या, कुन दिन त्यो घरले मुनाको ज्यान लियो भनेर खबर सुन्नु नपरोस् भनेर उसले बुढाले भन्दै गर्दा, होइन के भयो मुनालाई अचेल 2-3 दिनदेखि त त्यस्तै व्यवहार गरिरहेको छ, मुना के भयो भनेर भन्दै गर्दा, खोइ बुढालाई वास्तै छैन, हामीलाई माया गरेकै छैन भनेर भन्दै गर्दा रामले चाहिँ के तिमीहरूलाई माया नदिएको र माया दिएकै छु त, कति माया दिनु भनेर भन्दै गर्दा मुना त्यहाँ बेसरी हाँस्छ र कहाँ छ माया, कुन ठाउँमा छ, खोइ मैले माया देखिनँ त भनेर ऊ चिच्याइ चिच्याइ कराइरहेको देखिन्छ। अब मुना र कमलाको जिन्दगीबाट राम गए, अब रामको जिन्दगीमा नयाँ आएको छ, राम र सीता आएको छ भनेर उसले भनेको देखिन्छ र राम र सीताको जोडी एकदम सुहाएको छ भनेर उसले आफ्नो बुढोलाई भनिरहेको देखिन्छ। कमलाले मुनालाई बोल्नबाट रोकिरहेको देखिन्छ, तर मुना चाहिँ म आज जसरी भए पनि बोल्छु भनेर ऊ लागि परेको हुन्छ र उसले चाहिँ रामलाई तपाईँ र सीताको के सम्बन्ध छ, हेर्नुहोस् त आज म सीताभन्दा निकै राम्री भएको छु, सीता त कहाँको कहाँ हो, म निकै त्योभन्दा राम्री छु भनेर घरमा दुई दुईवटा श्रीमती हुँदै गर्दाखेरि त्यो नखरमाउरीलाई किन आँखा लगाएको भनेर म ऊभन्दा कति राम्री छु, कति राम्री छु, लु बुढो हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त भनेर यसरी बारम्बार बार रामलाई भन्दै गर्दा राम रिसाएको देखिन्छ। त्यसपछि रामले मुनालाई त्यहाँबाट एक झापड हान्छ र कमला दङ्ग परेको देखिन्छ। त्यसपछि सो भाग त्यही अन्त्य भएको देखिन्छ। बहिनीहरू, के साँच्चै अब मुना, राम र कमलाको सम्बन्ध चिसिएको त? के साँच्चै रामको घर अब बिग्रेको हो त? साथै उता दिपाको के त्यस्तो कारण थियो, के त्यस्तो बाध्यता थियो जुन उसले सो मान्छेसँग बिहे गर्नु पर्यो, सो मान्छेसँग बच्चा जन्माउनु पर्यो? यी सम्पूर्ण कुराहरूको जानकारी हामी आगामी भिडियोमा अवश्य नै दिनेछौँ। यतिन्जेलसम्ममा हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।